नमस्ते, म बितकाम पुष्कल रियल डिड्सबाट बोल्दैछु। सधैँ जस्तै आज पनि हामी कुनै विषयमा चर्चा गर्दैछौँ। आजको विषय मैले चाहिँ कुण्डलीनी जागरण भन्ने छानेको छु। कुण्डलीनी ऊर्जा के हो र कुण्डलीनी जागरण के हो भनेर यसको बारेमा आज हामी चर्चा गर्नेछौँ। विगत धेरै वर्षदेखि मैले पनि साधनाहरू गर्दै आइरहेको छु। सानै उमेरदेखि लगभग 14 वर्षदेखि मैले साधना सुरुवात गरेको थिएँ। म ओशोको इन्टरनेसनल पुणे 14 वर्षको उमेरमा पुगेको थिएँ। त्यहाँदेखि मेरो साधना सुरु भएको थियो। त्यसपछि काठमाडौँमा विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूसँग इन्भल्भ भएर साधना गर्दै आएको थिएँ। पछि अहिले म ओशोधारासँग आबद्ध छु र ओशोधाराको विभिन्न प्रोग्रामहरू साधनाको गरेको छु र केही गहिरा ध्यान विधिहरूमा इन्भल्भ भएको छु। विदेशमा पनि विभिन्न ठाउँहरूमा, इन्डिया, नेपाल। र यसको दौरानमा मलाई पनि कुण्डलीनी जागरणको अनुभूति भएको थियो र कुण्डलीनी जागरणको बारेमा हामीहरूले विभिन्न किताबहरूमा पढ्न पाउँछौँ, विभिन्न इलेक्ट्रोनिक मिडियामा, युट्युबमा विभिन्न व्यक्तिले भन्नुभएको कुण्डलीनी जागरणको बारेमा भन्नुभएको चर्चा सुन्न पाउँछौँ। तर कुण्डलीनी जागरणको बारेमा, कुण्डलीनी ऊर्जाको बारेमा धेरै व्यक्तिले भन्नुभएको छ। कतिपय व्यक्तिहरूले जटिल, गाह्रो प्रक्रिया, अनुभूति गर्ने गाह्रो भन्ने कुरा व्यक्त गर्नुभएको छ भने कतिपय व्यक्तिहरूलाई कुण्डलीनी जागरण भएको बोध भइसकेको होला, तर यो के हो भनेर उहाँलाई थाहा नहुन पनि सक्छ। कुण्डलीनी जागरण कुनै गाह्रो विषय होइन। यो सबै साधकले, एउटा अनुशासित र इमान्दार साधकले यो कुण्डलीनी जागरणको अनुभूति सजिलै गर्न सक्छन्। कुण्डलीनी जागरणको अनुभूति गर्नलाई आफ्नो गुरु जसलाई यसको अनुभूति छ उहाँसँग हामीले चर्चा गर्न सक्छौँ, उहाँसँग सिक्न सक्छौँ, उहाँसँग निर्देशन लिन सक्छौँ। कुण्डलीनी जागरणको लागि मलाई ओशोधाराका विधिहरू मलाई सहयोगी भएका थिए। जस नाद श्रवण, हामीलाई ओमकार दीक्षा दिइन्छ र त्यसमा चाहिँ ओमकारको श्रवण विधि दिइन्छ र हामीलाई निराकार अन्तर आकाश हेर्न सिकाइन्छ र हामीलाई आलोकको दर्शन गर्न सिकाइन्छ। गहिरो ध्यानमा जाँदाखेरि नाद र आलोकको सहायताले हामी गहिरो ध्यानमा प्रवेश गर्न सक्छौँ र गहिरो ध्यानमा प्रवेश गर्ने हामीले आफ्नो बानी बनाउँदै गयौँ भने यसले हाम्रो गहिरो ध्यानको अनुभूतिमा लिएर जान्छ। त्यसै गरी कुण्डलीनी जागरणको लागि हामीले धेरै नखाने, हल्का किसिमले खाने, आफूलाई चाहिने मात्र खाने, धेरै नखाने, यो हामीले चाहिँ बानी गर्नुपर्दछ। र हामीले चाहिँ सधैँ योगा, प्राणायाम यी पनि हामीलाई सहयोगी हुन्छन् र हामी शान्त रहने, धेरै अरू विभिन्न काममा इन्भल्भ नहुने, तनावमा इन्भल्भ नहुने र गहिरो साधनामा हामी प्रवेश गऱ्यौँ भने 2-4 महिनामै हामीलाई कुण्डलीनी ऊर्जा र कुण्डलीनी जागरणको अनुभूति हुन सक्छ। कतिपय व्यक्तिलाई कुण्डलीनी जागरण हुँदाखेरि विभिन्न अनुभूति हुन सक्छ, तर प्राय व्यक्तिलाई हुने कुण्डलीनी जागरण हुँदाखेरि हुने अनुभूति म हजुरहरूलाई बताउन चाहन्छु। कुण्डलीनी जागरण हुँदाखेरि हाम्रो नाभिभन्दा के अङ्गुल तल जहाँ स्वाधिष्ठान चक्र छ त्यहाँनिर के भनिन्छ भने ऊर्जा सर्पको रूपमा कुण्डल मारेर बसेको हुन्छ, त्यसकारण त्यसलाई कुण्डलीनी भनिएको भनिन्छ। र त्यो कुण्डलीनी भनेको रिजर्भियर, इनर्जीको रिजर्भियर हो। जब मानिसमा सबै शक्ति सकिन्छ र लास्टमा कुण्डलीनी ऊर्जा चाहिँ जागृत भएर हामीलाई हेल्प गर्छ भनिन्छ। र यो कुण्डलीनी ऊर्जा सिधै परमात्मासँग पनि लिङ्क भएको हुन्छ भनेर सन्त पुरुष महात्माहरूले भन्ने गर्नुहुन्छ। यो कुण्डलीनी ऊर्जा जब जागृत हुन्छ त तीव्र गतिमा यो अगाडि बढ्छ। तीव्र गतिमा इडा र पिँडलाको बिचमा सुषुम्ना नाडीबाट तीव्र गतिमा माथि बढेर आज्ञाचक्रमा पुग्छ। आज्ञाचक्रमा पुग्ने बित्तिकै हामीलाई के अनुभूति हुन्छ भने त्यो एक किसिमको बेग्लै एकदम स्पिडमा, जसरी स्पिडमा ट्रेन हिँडे जस्तै त्यसको यात्रा यहाँदेखि यहाँसम्म हुन्छ।
र यहाँ गएर इनर्जी स्थिर भइदिन्छ। र जब स्थिर हुन्छ हामीलाई एक किसिमको शरीरमा तातोपनको महसुस हुन्छ, पुरै शरीर झन्झन झन्झन करेन्ट लागे जस्तो, माइक्रो करेन्ट लागे जस्तो हामीलाई पुरा झन्झन झन्झन फिल हुन्छ। र यो जुन हामीलाई अनुभूति, झन्झाटको अनुभूति हुन्छ, यो हामीलाई एक दिन, दुई दिन, तिन दिनसम्म पनि रहन सक्छ र लामो पिरियडसम्म हामीलाई एक किसिमको सहस्तारमा इनर्जीको आभास हुन्छ। हामी धेरै शान्त भइहाल्छौँ र हाम्रो दुईटा हात यसरी हामीले यसरी राख्दाखेरि वा ज्ञान मुद्रा बनाउँदाखेरि हामीलाई इजिली पुरा ध्यानमा एकदम सजिलै डुब्न सक्ने भएको हुन्छौँ। एक किसिमको मस्ती हामीमा चढिहाल्छ र यो मस्ती जसलाई खुमारी भनिन्छ, यो मस्ती 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिनामा धेरै समय पनि रहन सक्छ र यसको अनुभूति खुब मजाको हुन्छ। यो कुनै गाह्रो प्रक्रिया होइन। एउटा असल साधक, अनुशासित साधकले सधैँ साधना गरिराख्यो, केही समय निकालेर अलिकति ध्यानलाई, अलिकति आध्यात्मिक चिजमा उनीहरूले लगाव राख्यो र आफ्नो कुण्डली जागरण भइसकेको गुरुको सानिध्यमा बसेर उनले साधना गर्यो भने यसको अनुभूति उनले पक्कै पनि पाउनेछ। र अनुभूति गर्न कुनै गाह्रो कुरो पनि छैन। र विभिन्न जटिल प्रक्रियाहरू चाहिँ विभिन्न पुस्तकहरूमा वर्णन छ, त्यसको पछि लाग्नु नै छैन। एउटा यो सजिलो पाटो छ, कुनै गाह्रो पाटो छैन। आध्यात्मिक अनुभूतिहरू एकदम जटिल हुँदैनन्, तर त्यसको निम्ति अनुशासित र असल साधक बन्नु। र हजुरहरूलाई पनि अध्यात्ममा रुचि छ भने आफ्नो असल सद्गुरु, असल गुरुसँग हजुर सङ्गत गरेर उहाँसँग विभिन्न ध्यानका विधिहरू सिकेर यसमा लाग्न सक्नुहुन्छ। हाम्रो सद्गुरु ओशो सिद्धार्थ भन्नुहुन्छ, कुण्डलीनी जागरण ऊर्जाको जागरण भएको अवस्थामा हामीले चाहिँ अमिलो, पिरो, चटपटे यस्तो खायौँ भने त्यो इनर्जी बिस्तारै तल झर्ने गर्छ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीलाई यस्तो लाग्न सक्छ कि कुण्डलीनी जागरण भइसकेपछि जुन इनर्जी हाम्रो चाहिँ सहस्तारमा गएर बसेको हुन्छ, यसमा बसिराखोस् र मलाई आनन्द आइराखोस् भन्ने हामीलाई फिल हुन सक्छ। तर यसमा एउटा चिज बुझ्न जरुरी के छ भन्दाखेरि यदि हाम्रो इनर्जी जहिले पनि सहस्तारमा गएर बस्यो भने हामीलाई ध्यान बेसी लाग्ने हुन्छ, ध्यान लाग्ने हुन्छ, आँखा चिम्ने बित्तिकै ध्यान लाग्ने हुन्छ र हाम्रो एक किसिमको पुरा अस्तित्वगत जोडाइ, अस्तित्वसँग एक किसिमको हाम्रो लगाव, अस्तित्व एक भए जस्तो लाग्छ, let go भए जस्तो हामीलाई अनुभूति हुन्छ। Let go जस्तो अनुभूति सधैँ भइरह्यो भने हामी चाहिँ यहाँ हामीले गर्नुपर्ने कामहरू यिनीहरू अलिक ढिला हुने, गर्न नसकिने यस्तो हुनसक्छ। त्यसकारण चाहिँ सधैँभरि हामी इनर्जी सहस्तारमा गएर रहिरहोस् र त्यसको आनन्दको अनुभूति भइरहोस् भन्ने चाहनु पनि हुन्न। केही समय 1-2 महिना आफूलाई केही समय हामीले यसको अनुभूति गरिसकेपछि फेरि हाम्रो इनर्जी डाउन भएर हामी सांसारिक काम, हाम्रो अरू काम पनि गर्नुपर्ने हुन्छ। र कुनै बेला फेरि हामीलाई चाहिँ ऊ भयो भने फेरि इनर्जी चाहिँ फेरि माथि सहस्तारमा पुग्छ र फेरि त्यो अनुभूति हामी गर्न सक्छौँ। यसरी हामीले कुण्डलिनीको जागरणको, कुण्डली ऊर्जाको आनन्द लिन सक्छौँ। र यसको निम्ति चाहिँ हजुरहरूले नादको, ओमकारको जानकारी लिनलाई, त्यसपछि अन्तर आकाशको जानकारी लिनलाई, आलोकको जानकारी लिनलाई ओशोधाराको प्रोग्राम जोइन गर्न सक्नुहुन्छ, जहाँ चाहिँ ओमकार दीक्षा ध्यान समाधिमा दिने गरिन्छ, अन्तर आकाशको जानकारी दिने गरिन्छ। यसरी ध्यान समाधि सुरति निरति भनेर 28 तलसम्मको प्रोग्रामहरू छ। त्यसमा पक्कै पनि तपाईँले राम्रो गाइडेन्स आचार्य श्रीहरूबाट पाउने हुनेछ भन्दै म बिदा हुन्छु। धन्यवाद।